यसलाई मध्यनजर गर्दै बल्ल देशमा सरकार छ जस्तो चाहिँ फिल चाहिँ हिजोबाट गराएको छ होइन। यस्तो स्थितिमा चाहिँ समग्र व्यवसायको सिण्डिकेट तोड्नका लागि भनौँ अथवा जनतालाई सहज किसिमले यात्रा गर्नको लागि चाहिँ यहाँले कस्ता योजना बनाउनु भएको छ होइन? सरकार अब यो प्रक्रियामा चाहिँ कसरी अगाडि बढ्छ?
सबभन्दा पहिले सरकारले जुन डिसिजन गरेको छ यो नेपाली जनताको हितमा र यातायात व्यवसायीहरूको हितमै गरेको छ। अहिलेसम्म एउटा परिपाटी के चलिआएको थियो भनेदेखि यातायात व्यवसायीहरू अर्थात् बस व्यवसायीहरू सधैँ मार्कामा पर्ने, ब्याङ्कबाट लिएको ऋण पनि तिर्न नसक्ने र बिचको मान्छेहरू यसबाट बेनिफिट लिने र यात्रीहरू मार्कामा पर्ने, या यात्रीहरू इच्छाअनुसार चाहेको बसमा बस्न नपाउने, जबरजस्ती चाहिँ आलो पालोको नाउँमा बसाएको बसमा बस्नुपर्ने। त यी जुन विकृति र विसङ्गतिहरू थियो, न यात्री खुसी हुन्थ्यो न बस मालिक खुसी हुन्थ्यो। त त्यो कारणले नेपाल सरकार यसमा सचेत भएर गम्भीर रूपमा सोचेर यो कदम चालेको हो र मलाई लाग्छ यसबाट व्यवसायीहरू दुखित हुने कुनै कुरा छैन। हेर्नुहोस्, उहाँहरू खुसी हुनुपर्ने हो कि उहाँहरूकै हितमा, व्यवसायीहरूको हितमा नै राम्रो हुने गरी हामीले यो कदम चाहिँ चालेका छौँ र यो निर्णय गरेका छौँ।
जस्तो यातायात व्यवसायहरूले चाहिँ पटक पटक अब एउटा सिण्डिकेट भनौँ अथवा एउटा व्यवसायमा चाहिँ स्वच्छ प्रतिस्पर्धाको व्यवसायमा अरूलाई चाहिँ प्रवेश गर्न नदिने समस्या विगत वर्षदेखि दोहोरिँदै आएको छ। पछिल्लो समय पनि सरकारले नपेल्दासम्म उहाँहरूले त्यही किसिमको व्यवहार देखाउनु भयो। सरकारले चाहिँ एउटा निकै सकारात्मक काम गर्यो पछिल्लो समय। उहाँहरूले यदि भनेको नमाने अथवा यात्रुलाई सुविधा नदिएको खण्डमा उहाँहरूको त्यो रुट पर्मिट नै खारेज गर्ने सम्मका कुराहरू अगाडि बढिरहँदा मात्रै आज अलिकति सहज भन्ने भएको भनिएको छ। यी समग्र कुराको व्यवस्थापनको लागि चाहिँ यहाँले कस्ता योजना बनाउनु भएको छ?
हेर्नुहोस्, यहाँले जुन प्रश्न गर्नुभयो, हामीले व्यवसायीहरूलाई पेलेकै होइन, त्यो वास्तवमा हामी उहाँहरूको सहजीकरणको लागि, यात्रुहरूको सहजीकरणको लागि यो निर्णय गरेका हौँ। यसबाट जुन तपाईँले प्रश्न गर्नुभयो, यसबाट दुईटैलाई फाइदा छ, यात्रीलाई पनि फाइदा छ, व्यवसायीलाई पनि फाइदा छ। हामी के चाहन्छौँ भनेदेखि यो यातायात व्यवसाय पनि एउटा इन्डस्ट्रिजको रूपमा आओस्, उद्योगको रूपमा आओस्, जसको कारणले गर्दाखेरि जसरी आज नेपालमा अरू उद्योगहरू स्थापना भएर सञ्चालनमा छ, त यो यातायातको सेक्टरमा पनि उद्योगको रूपलाई किन हामी मतलब किन नदिने भन्नुहोस् न, हामी किन नदिने? त उद्योगको रूप दिन पनि हामीले आन्तरिक रूपमा तयारी गर्दैछौँ। यसबाट यातायात व्यवसायलाई राम्रो फाइदा हुन्छ, नेपाल सरकारलाई पनि फाइदा हुन्छ। जुन अहिले अस्तव्यस्त तरिकाले टिकट काउन्टरहरू खोलिएको छ, बस पार्कबाट गाडी छुट्दा 10-20 प्यासेन्जर हुन्छ, बाटोमा गएपछि कोची कोचिकन राख्ने जुन सिस्टम छ, यी सबै कुराहरूमाथि मन्त्रालयको र यातायात विभागको ध्यान आकर्षण भएको छ र यही कुराहरूलाई दृष्टिगत गरेर हामीले यो डिसिजन चाहिँ लिएका छौँ।
जस्तो अब आगामी दिनहरूमा चाहिँ यो काठमाडौँ मात्रै नभई समग्र देशको एउटा सहरी क्षेत्रमा पनि केही समस्या छ भन्दाखेरि अब यहाँ यातायात मन्त्री भएको कारणले गर्दाखेरि मैले यसलाई सोधिहालेँ। जस्तो केही समय अगाडि काठमाडौँ महानगरपालिकाले अब सर्वसाधारण यात्रुको सुविधाको लागि भन्दै रात्रिकालीन बसको व्यवस्था गरेको थियो। अहिले नाइट ट्राभलिङ गर्नु पर्यो अथवा साँझमा केही यातायात गर्नु पर्यो भने पनि व्यापक समस्या छ। र दिउँसो पनि अघिले चाहिँ यहाँले भने जस्तै यात्रुलाई खोचमखोच गरेर लैजाने त्यस्तो खालको प्रवृत्ति पनि व्याप्त मात्रामा छ। अनि साना गाडीलाई चाहिँ विस्थापित गरेर बरु ठुला गाडी ल्यायो भने चाहिँ त्यसले चाहिँ सर्वसाधारण एकदम ठुलो राहत दिने अवस्था पनि छ। यो मामिलामा चाहिँ तपाईँले मैले सोध्न खोजेको भन्दा जस्तो साँझ परेपछि गाडी नपाउने, रात्रिकालीन व्यवस्था नहुने र दिउँसो पनि एकदम असहज परिस्थितिलाई चाहिँ अब कसरी सहज बनाइन्छ?
अब हेर्नुहोस्, हामीले यो आलो पालो सिस्टम तोड्नुको अर्को उद्देश्य के छ भनेदेखि अहिले सडक दुर्घटनाहरू निकै सङ्ख्यामा बढेको छ। अब हामीले चालकको सम्बन्धमा पनि निर्णय गर्न गइरहेका छौँ।
कि चालकको कति पिरियडसम्म चलाउन पाउने, कुन स्थितिमा चलाउन पाउने, जुन दुर्घटनाहरू भइरहेको छ यो त अर्धनिन्द्रामा भएको छ, खानुपर्ने भनौँ नखानुपर्ने कुराहरू खाएर भएको छ, एउटै चालकले रात रात गाडी चलाएको छ। त यो जब यो इन्डस्ट्रिजमा गइहाल्छ, उद्योगको रूपमा स्थापित भइसकेपछि त्यहाँ पनि यसको सिस्टममा हामी लान्छौँ, चालकलाई लान्छौँ, यात्रीको सुरक्षाको सवाल हुन्छ, यो सवालमा पनि नेपाल सरकार गम्भीर भएको छ। त्यस्तै सिटभन्दा बाहिर राख्न पाउने कि नपाउने, यसमा पनि अब हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। त्यस्ता धेरै कुराहरू छन् कि यो आलो पालो सिस्टम टुट्ने बित्तिकै यी सबै कुराहरू हामी व्यवस्थापन सजिलो तरिकाले गर्छौँ। र म तपाईँको यही मिडियाबाट पनि व्यवसायी साथीहरूलाई, यातायात व्यवसायी साथीहरूलाई के अनुरोध गर्छु भने कि यो आलो पालो सिस्टमले तपाईँहरूको हित हुँदैन, त्यसकारणले तपाईँहरू पनि यसलाई उद्योगको रूपमा स्थापना गर्न अगाडि आउनुहोस् र नेपाल सरकारलाई सहयोग गर्नुहोस् र नेपाल सरकारबाट सहयोग लिनुहोस्। धन्यवाद।
मन्त्रीज्यू।